हाम्रो विचार जसरी छिया छिया भएको छ, हरेक नेपालीका युवाका विचारहरू अहिलेको अवस्थामा छिया छिया छ, सोच्न नसक्ने अवस्था सिर्जना गर्दैछ, विचारभित्र एउटा टक्सिक जन्माइदिएछ, समाजलाई अराजक दिशातिर लग्दैछ। हेर्नुहोस् है, हामी युवाले बुझ्नुपर्छ, एकदम मजाले बुझ्नुपर्छ यस्तो कुराहरू। जबसम्म हामी राजनीति चेतनासँग जोड्दैनौँ, हाम्रो समाज कुन दिशातिर गइरहेछ, कुन विचारले समाजलाई अगाडि लग्दैछ भन्ने कुरा हामी युवालाई जानकार भएन भने, जसरी 8-10 दिन अगाडिको कुरा हो, जसरी तपाईँको 2 दिनमै नेपाली समाजका राज्य सत्तालाई परिवर्तन गरेर अर्को शक्ति हाबी भयो कि यी भएर नेपाली जनता समाज, नेपाली समाज र हाम्रो राष्ट्रमा के समृद्ध हुने हो र? यी कुराहरूमा हामीले कहिले पनि सोचेनौँ के हामीलाई, हामी युवालाई कसरी खेलाउँदैछ। हेर्नुहोस् है, सोच कतिसम्म तल छ भन्दाखेरि आन्दोलनको नाममा निजी सम्पत्तिदेखि लिएर सरकारी सम्पत्तिसम्म ध्वस्त बनाएका छ। ध्वस्त त बनाए बनाए त्यहाँभित्रका पनि सबै लुटेर लगेको छ। भात भतेनीमा त तपाईँको चाउचाउ 2 प्याकेट पनि चोरेर लगेको छ। अब यो सोचले हाम्रो समाज कस्तो हुँदैछ त? अब कि हामी जस्तै युवालाई आफ्नै देशमा बसेर कर्म गर्ने वातावरण सिर्जना हुन्छ त? के गर्नुपर्छ यी कुराहरूमा अब अझै सङ्घर्ष गर्नलाई? कि यो राज्य शक्ति मात्र परिवर्तन भएर हामी युवा या नेपाली जनतामा समृद्ध विकसित राष्ट्र हुने हो र? होइन, कदापि होइन। यी कुराहरू जसरी हामीलाई विदेशी विचार लाग्दैछ नि, जसरी हामी अहिले सोध्दैछौँ नेपालभित्र, तपाईँ हामीले जे सोचिरहेछौँ त्यो सत्य हो त? के कुरा सत्य छ त यसमा? कहिले पनि हामीले केलाउनु खोजेको छ त? हामीले हाम्रो समाजमा हाम्रो नेतृत्वलाई हामीले भगवानका दर्जा दिएर राखेका छौँ नि, ती भगवानले के गलती गरे हो त? यी कुराहरूमा हामी जानकार हुनुपर्छ हजुर। जसरी अहिले विदेशीको रणभूमि भएको छ हाम्रो नेपाल, स्वर्ग जस्तो हाम्रो देश, यति माया लाग्दो हाम्रो देश छ। हरेक कुरा त बेचिसक्यो, हेर्नुहोस् है, नदी नालादेखि लिएर हरेक कुरा चाहिँ बेचिसक्यो। अब बेच्नु बाँकी भने तपाईँको भूमि मात्र छ। आइज तिमीहरू आएर चाहिँ यसमा बेस क्याम्प बनाओ, तिमीहरूका मिसाइलहरू आएर तिमीहरूका न्युक्लियर बमहरू ल्याएर चाहिँ यहाँ हाल, तिमीहरू चाहिँ लड्नलाई तिमीहरूलाई भूमि बनाउनु छ भने बनाओ भन्न मात्र बाँकी छ अब। भनेपछि यी अवस्थासँग हाम्रा देश गुज्रिरहेछ, एकदम नाजुक अवस्थामा छ। त्यो भएर हामी नेपालीले बुझ्नुपर्ने भने सत्य के हो र असत्य के हो। सत्य नै मानिरह, हामीले जुन कुरालाई सत्य मानिरहेछौँ, हेरिरहेछौँ, बुझिरहेछौँ, सोचिरहेछौँ, त्यो कुरा सत्य पो छैन कि? जसरी खेलहरू हुँदैछ नेपालभित्र, यी खेलहरू नेपालीहरू नेपाल देश भन्ने नै सकाउनलाई खेलहरू भइरहेछ कि? यी कुराहरू सोच्नुपर्छ हजुर, मनन गर्नुपर्छ। त्यही भएर हामीले जहिले पनि भन्दै नै आएका छौँ, युवा जबसम्म युवाको विचार जागृत हुँदैन, युवाले सहीलाई सही र गलतलाई गलत भनेर सोच्न सक्दैन भने जसरी अराजक हामीभित्र हाम्रा विचारभित्र खेलेर जसरी सोसल मिडियाको माध्यमबाट व्यवस्था त परिवर्तन गर्न सकेन तिनीहरूले, व्यवस्थाभित्र भएका अवस्था जुन बनाउँदै गएका यी राजनीतिक दलका कुर्सीहरू भत्काएका छन्, जलाएका छन् है। यी कुराहरूलाई मनन गर्नुपर्छ युवाले। युवाले जब सोच्न छोड्छ, अरूको विचारमा लैलैमा लागेर अराजक सिचुएसनलाई फेस गर्छौँ नि, कहिले पनि युवा त समृद्ध हुन हुन्न, देश र समाज पनि कहिले समृद्ध हुन्न। हेर्नुहोस्, यी कुराहरूमा एकदम ध्यान दिनुपर्छ।